وراك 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 وراك. اي ذاك البيت الثاني مو هذا.
नमस्कार, टिकुल नेपाली कार्टुन च्यानलमा तपाईलाई स्वागत छ। म हो राजकुमार दरै। आज फेरि पनि नयाँ विषयमा नयाँ कुरा लिएर म आइसकेको छु। आज भने निकै लोकप्रिय बनेको पब्जी खेल नेपालमा पनि पब्जी खेलमाथि प्रतिबन्ध लगाइएको छ र यो विषयमा तपाईलाई
والله كفو.
ذاك من الجامع من الجامع من الجامع صنطه.
जानकारी दिन आइसकेको छु। विशेष गरी पब्जी खेल संसारभरि नै लोकप्रिय बनेको खेल हो र यो खेलले गर्दा कयौं मानिसहरूले आत्महत्या
وين جاي ترمي على الحوش؟ بوق مو وقف له.
رمانة رمانة يا راد
गरिसकेका र पब्जीको कारण विभिन्न खालका समस्याहरू बढेको हुँदा इन्डिया लगायत धेरै देशमा पब्जी खेलमा प्रतिबन्ध लगाइसकेको छ भने नेपालमा पनि बिहिबारबाट नेपालमा पनि पब्जी खेलमाथि प्रतिबन्ध लगाइएको छ।
رمانة توصل صنطة رمانة بنص الجامع.
सरकारले पब्जी खेलमा प्रतिबन्ध लगाएको छ।
لا لا لا، خليه يروح يروح.
नेपाल दूरसञ्चार प्राधिकरणले बिहिबारदेखि पब्जी खेलमा प्रतिबन्ध लगाएको हो।
رمانة.
सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले पब्जी खेलका कारण आत्महत्यासम्मको घटना हुन थालेपछि प्रतिबन्ध लगाउन निर्देशन दिएको बताए। प्राधिकरणका प्रवक्ता मिन प्रसाद अर्यालले पब्जी खेलमा प्रतिबन्ध लगाएको पुष्टि गरे। पब्जीका कारण विभिन्न खालका समस्या बढेको गुनासो आएपछि प्रतिबन्ध लगाइएको जानकारी दिए। पब्जी इन्टरनेटमा खेलिने भिडियो गेम हो। यो गेमले निकै लोकप्रियता कमाइसकेको छ। नेपालमा यो पब्जी गेममाथि यसरी प्रतिबन्ध लगाइएको, नेपालमा यसरी पब्जी खेलमाथि प्रतिबन्ध लगाइएको सरकारबाट नै प्रतिबन्ध लगाइएको बाहिर आइसकेको छ। यसरी नेपालमा पनि पब्जी खेललाई प्रतिबन्ध लगाइएको छ। यो अनलाइन खेलको उत्पादन दक्षिण कोरियाली भिडियो गेम कम्पनी ब्लोहोल मातहतको पब्जी कर्पोरेसनले गरेको हो। यो गेम निकै लोकप्रिय बनिसकेको गेम हो र यो गेमबाट निकै मानिसहरूमा कयौं खालका समस्याहरू बढ्न थालेपछि, घटनाहरू हुन थालेपछि र कयौं देशमा पब्जी गेम ब्यान गरिएको अवस्था छ भने इन्डियामा समेत यो गेमलाई प्रतिबन्ध लगाइएको छ र केही समयको लागि मात्र पब्जी खेल्नको लागि त्यहाँ समय उपलब्ध गराइएको छ। त्यसरी नै नेपालमा भने पब्जी खेलमाथि प्रतिबन्ध लगाइएको समाचार बाहिर आइसकेको छ, जुन कि नेपाल दूरसञ्चार प्राधिकरणले बिहिबारदेखि पब्जी गेममा प्रतिबन्ध लगाएको समाचारहरू बाहिर आइसकेका छन्, विभिन्न मिडियाहरूमा समेत आइसकेका छन्। यो गेमले निकै नै समस्या ल्याउन थालेपछि अभिभावकहरूको निकै गुनासाहरू आएकाले यो गेमलाई नेपालमा पनि प्रतिबन्ध लगाइएको छ।
شوف حاول. علي نزل نزل من ورا البيت.
यो पब्जी गेम खेल प्रेमीहरू निकै समयसम्म लगाएर निकै बेरसम्म खेलिरहेको अवस्था पनि नेपालमा अभिभावकहरूले गुनासो गरेपछि यो खेललाई प्रतिबन्ध यसरी लगाइएको प्रतिबन्ध लगाएको हो। पब्जी खेलका कारण आत्महत्यासम्म भएको दुर्घटनाहरू भएको मिडियामा बाहिर आइसकेको छ। पब्जी खेल प्रेमीहरूलाई उकुस मुकुस हुने अवस्था आएको छ, किनकि पब्जी खेलिरहेर निकै समयसम्म खेलेर मनोरञ्जन साथै पब्जी खेलबाट जुन खालको एउटा खेलको परिपाटी बसेको थियो त्यो भने अब प्रतिबन्ध लागेपछि खेल प्रेमीहरूलाई एउटा खालको आक्रोश अथवा भनौँ न विभिन्न खालको हुन सक्छ। तर यसकारण पब्जी खेलले निकै समय खर्चिरहेको हुँदा युवा तथा विद्यार्थीहरूमा समेत यो खालको पब्जी खेलमा निकै रुचि बढेकाले खेल बाहेक अरू विषयमा समय त्यति नदिएको अभिभावकहरूबाट पनि निकै गुनासोहरू भइरहेको अवस्थामा अहिले भने सरकारले पब्जी खेलमा नै प्रतिबन्ध लगाइदिएको छ। पब्जी गेम नेपालमा पनि प्रतिबन्ध लगाइसकेपछि युवाहरूले के भन्छन् त, अर्थात् पब्जी खेल प्रेमीहरूले यो विषयमा कस्ता खालका प्रतिक्रियाहरू गरिरहेका छन् त, यो विषयमा भने फेरि पनि अर्को भिडियोमा म पक्कै पनि लिएर आउनेछु र अहिलेलाई भने यति नै। नेपालमा पनि पब्जी खेलमाथि प्रतिबन्ध लगाइएको विषयको बारेमा मैले जानकारी दिएँ। यसरी पब्जी नेपालमा पनि पब्जी खेलमाथि प्रतिबन्ध लगाइएपछि युवा अथवा पब्जी खेल प्रेमीहरूबाट निकै प्रतिक्रियाहरू आइरहेका छन् र यो विषयमा भने अर्को भिडियोमा पक्कै पनि म यी प्रतिक्रियाहरू सहित भिडियो तपाईलाई तयार गर्नेछु भन्दै आजलाई भने यति नै बिदा हुन्छु।
والله كفو.
नमस्कार।
ذاك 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 من الجامع، من الجامع، من الجامع صمته. لا.
والله كفو.